ल, आज चाहिँ चित्रे मोनास्ट्रीमा चाहिँ एकदमै खुल्ला वेदर भइरहेको छ, दामी उक्लिरहेको छ है। टाढो टाढोसम्म मजाले देख्ने भइरहेको छ है। अनि यहाँनिर चाहिँ जो चेरिन्चे भगवान् हुनुहुन्छ, अनि उहाँको चाहिँ यो न्युनेको लागि यहाँनिर पेन्टिङ सुरु हुनु लागिरहेको रहेछ यहाँनिर है। अनि यहाँ चेरिन्चे भगवान् जहाँ जो हुनुहुन्छ, उहाँको अर्को पनि एक जग्गा छ, म त्यहाँ चाहिँ तपाईँहरूलाई लगेर जानेछु है। र त्यहाँको विशेषता पनि म तपाईँहरूलाई बताउने छु। र यो चाहिँ माने गुम्बा दर्शन गर्नु अगाडि यहाँनिर मानेहरू घुमाउने जग्गा छ है यहाँनिर चाहिँ। अनि जुन चाहिँ यो देख्नुभएको चाहिँ यो चाहिँ काठमाडौँ बौद्धको उयो डल्लै देखाइदिएको छ। अनि न्युनेको लागि चाहिँ यहाँ सबैजना आएर माने भन्ज्याङबाट आएर चाहिँ उहाँहरूले चाहिँ सफा गरिरहनु भएको छ। अनि उहाँहरू सबै माने भन्ज्याङकैहरू हुनुहुन्छ है। एकदम रङ पचेराहरूदेखिको लिएर एकदम सरसफाइ भइरहेको छ यहाँ चाहिँ। यहाँनिर चाहिँ चित्रे गुम्बाभित्रको दर्शन अनि देवदेवताहरूको नजरा चाहिँ यस्तो छन् यहाँनिर है। अनि यहाँ चाहिँ तपाईँको कुसेलाले सबै छेमीहरू पनि रेडी गरिराख्नुहुन्छ अनि यसरी है। र हजुरहरूलाई मैले भनेको जग्गा चाहिँ यहाँनिर। अनि यहाँको विशेषता भन्नुपर्दा चाहिँ यहाँ चाहिँ उहाँ चाहिँ चेरिन्चे भगवान् हुनुहुन्छ है। अनि संसारमा एकदमै सुकौरो खरेडी लागेर रोग कष्ट हैजाहरू भए पश्चात चाहिँ अनि उहाँ चेरिन्चे भगवान् चाहिँ यो रूपमा आउनु भएर उहाँको जुन चाहिँ हातमा बोकिरहनु भएको यो फुम्बाबाट चाहिँ होइन, संसारमा यो ठुईहरू चढाउनु भए पश्चात चाहिँ अनि यहाँनिर फेरि संसारमा हरियालीहरू राम्रोसँगले छाएर होइन, अनि यहाँको रोग कष्टहरू सबै हटेर गए पश्चात चाहिँ अनि जुन चाहिँ यतापट्टि देख्नु हुँदै गरेको चाहिँ नाग देवता है। अनि उहाँ पनि एकदमै खुसी हुनु भएर चाहिँ उहाँ चाहिँ खजुर पानीबाट आउनु भएर अनि चेरिन्चे भगवान्लाई चाहिँ उहाँ नाग देवताले चाहिँ नागमणि चढाउनु भएको भन्ने चाहिँ यहाँको विशेषताहरू चाहिँ छ है।
यहाँनिर चाहिँ घाम पानी घाम पानी भइरहेको छ स्यालको बिहा है। यस्तो भिजिरहेको छु पानीले गर्दाखेरि, स्वाट्टै भिज्यो। गाडी जाँदैछ यहाँ, त्यहाँ माथिबाट पनि आउँदैछ है। पानी चाहिँ हेभी पर्दैछ यहाँनिर अहिले चाहिँ। रिसमा चाहिँ पहिला हाम्रो पनि नानी पढ्थ्यो, यसरी नै मेरो पनि दुःख गर्थेँ हो। आज मेरो ठुलो भएर पनि हो, सानो नानी ल्याउन आइरहेको छु। यो सबै